नमस्कार, साप्ताहिक कार्यक्रम कृषि र प्रविधिमा म गोविन्द शर्माको। यस वर्ष 2071 साल असार 15 गते धान खेतीमा आधुनिकरण, खाद्यान्न आयातमा न्यूनीकरण भन्ने नारासहित 11औं राष्ट्रिय धान दिवस एवं रोपाई महोत्सव देशको विभिन्न भागमा मनाइयो। नेपाल कृषि अनुसन्धान परिषद नार्क खुमलटारमा तथा कृषि विभागले ललितपुर जिल्लाको वडा नम्बर 9 लेलेको मानेश्वरीमा दिवस मनाएर धानको महत्व तथा प्रविधिका बारेमा यस वर्ष सर्वसाधारण तथा विज्ञहरूलाई जानकारी गराउने प्रयास गर्यो। आज हामी यसै सेरोफेरमा रहेर सामग्रीहरू प्रस्तुत गर्दैछौं। कार्यक्रमको सुरुमा प्रस्तुत छ साताभरि कृषि र प्रविधिमा भएका अन्य विविध गतिविधिहरू।
असार 17 गते मंगलबारदेखि काठमाडौँमा अफाची विज्ञ समूहको कार्यशाला गोष्ठी शुरू भएको छ। नेपाल कृषि अनुसन्धान परिषद नार्क र अफाची आरडीए कोरियाको संयुक्त आयोजनामा शुरू भएको यो गोष्ठीमा सहभागी राष्ट्रका प्रतिनिधिहरूले सस्टेनेबल अर्गानिक फार्मिङ टेक्नोलोजीका बारेमा विभिन्न कार्यपत्र प्रस्तुत गर्नुका साथै छलफल गरेका थिए।
एसियन देशहरूमा कृषि र खाद्य सम्बन्धी एउटा आपसमा सहयोग आदान प्रदान गर्ने संस्था हो। यसमा कोरियन सरकारको सहयोगबाट स्थापना भएको, यसको सेक्रेटेरिएट सचिवालय कोरियामै छ। यस अन्तर्गत धेरै प्रकारका अनुसन्धान परियोजनाहरू सञ्चालन भइराखेका छन्। खास गरी एसियाका 11वटा देशहरू, जसमा नेपाल छ, कोरिया छ, मङ्गोलिया छ, इन्डोनेसिया, फिलिपिन्स, थाइल्यान्ड, भियतनाम, त्यहाँबाट लाओस छ, श्रीलङ्का, बङ्गलादेश। यी मध्येको एउटा परियोजना छ प्राङ्गारिक कृषिसँग सम्बन्धित। प्राङ्गारिक कृषि यी देशहरूमा, यी सदस्य देशहरूमा कसरी भइराखेको छ, सरकारी नीति के छन्, यसका प्रोग्रामहरू के छन्, उत्पादन के छ, समस्या के छ भन्ने एउटा त्यसको पहिचान गर्ने र त्यसको आधारमा अब सबैले मिलेर उस्तै प्रकारका अनुसन्धान परियोजना सञ्चालन गर्ने, यो त्यसमा भएका प्रविधिहरू अर्को देशमा बाँड्ने, आदान प्रदान गर्ने, ज्ञानको आदान प्रदान गर्ने भन्ने उद्देश्यले यो प्राङ्गारिक कृषि सम्बन्धी एउटा परियोजना, जसलाई हामी छोटकरीमा एन्सर भन्छौँ।
कार्यक्रममा सम्बोधन गर्दै कृषि विकास मन्त्रालयका सचिव जय मुकुन्द खनालले नेपालले कृषिमा प्रमुख प्राथमिकता दिएका हुनाले विशेष गरेर ग्रामीण कृषक लक्षित गर्दै विभिन्न कार्यक्रम ल्याएको जानकारी दिनुभयो।
Like in many AFACI member countries, agriculture in Nepal is not only the means of majority of Nepali people's employment, but also the lifeline of national economy. More than 65% of people directly involved in agriculture and the sector contribution nearly 35% to the GDP. Agricultural products are major foreign earning commodity. Therefore, Government of Nepal has given high priority in agriculture sector. Recently, Right Honorable President of Nepal in his address to the Parliament has said the government would bring program to observe decade of agricultural revolution. This has evidence that how the government has accorded priority to the agriculture sector in Nepal.
त्यसैगरी शनिबारसम्म चल्ने यो कार्यक्रममा नेपाल कृषि अनुसन्धान परिषदका कार्यकारी निर्देशक डाक्टर दिलबहादुर गुरुङले नेपालका वैज्ञानिक कृषिमा नयाँ अनुसन्धानमा जुटेकाले नेपालको माटो सुहाउँदो प्रविधिमा जोड़ दिएको बताउनुभयो।
The first phase of ANSAP project has already been completed. The project was remarkable mainly on capacity building through attending workshop and exchange of technologies. Especially, it also helped us to develop national inventory of organic agriculture, especially various technologies, stakeholder involved, some success stories, inputs and outputs available in the market. This has made us to establish linkage to the direct beneficiaries of the organic agriculture, mainly farmers and traders. Based on these experiences of phase 1, we are trying to develop model organic villages in the long run through packaging the component of technologies and their application in farmers' field.
अफाची विज्ञ समूहको कार्यशाला गोष्ठीमा सम्बोधन गर्दै अफाचीका डेपुटी सेक्रेटरी जनरल कुन देहाले यस्तो खालको भेला र छलफलले एक आपसमा भएका प्रविधिको अनुभव साटासाट गर्ने हुँदा निकै महत्वपूर्ण भएको बताउनुभयो।
Sustainable agricultural systems and organic farming is the byword of this decade. Interest in this field has grown steadily over the years. Organic farming is a booming market nowadays, with more people pursuing healthier lifestyle choices in response to the challenge of the modern world. Big companies have played on this trend, and as financial figures suggest, millions are spent in this industry. The gains, however, are yet to trickle down to small farmers and farming groups who have long practiced organic farming as their main source of livelihood.
कार्यक्रममा Korea, Bangladesh, Cambodia, Indonesia, Laos, Mongolia, Philippines, Sri Lanka, Thailand, Vietnam र नेपालका वैज्ञानिक तथा विज्ञहरूको सहभागिता रहेको थियो।
उपभोक्ताले आँप पकाउन व्यवसायीले कार्बाइड नामक विषादी प्रयोग गर्ने गरेको भन्दै गुनासो गरेपछि अनुगमन टोलीले आँप गोदामको अनुगमन गरेको थियो। टोलीले अनुगमनका क्रममा रसायन प्रयोग भएको करिब 8,500 किलो आँप बरामद गरेको छ। क्षेत्रीय खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालयका प्रमुख सञ्जीव कुमार कर्णले भारतबाट ल्याइएको आँपमा बढ़ी मात्रामा रसायन प्रयोग भएको जानकारी दिए।
भारतबाट आउने आँपहरूमा दुईटा ट्रेन्ड देखियो। एउटा काँचो आँप नेपालमा यहीँ धनगढीमा ल्याउने र त्यसमा कार्बाइड क्यारेटमा राख्ने, पुरिया बनाएर र एक दिनमा रातभरिमा पाकिसकेपछि त्यो बजारमा पठाउने एउटा ट्रेन्ड छ भने उतैबाट आउँदा पनि कार्बाइड नै क्यारेटमा हालेर पठाउने गरेको पनि देखिन्छ।
सरकारले कार्बाइड प्रयोगमा प्रतिबन्ध लगाए पनि व्यवसायीले भने त्यसलाई व्यवस्था गर्दै आँप पकाउन यसको प्रयोग गरिरहेका छन्। कार्बाइड नामक रसायन मानव शरीरमा प्रवेश गरे विभिन्न किसिमका स्वास्थ्य समस्या हुने चिकित्सकले बताएका छन्। चिकित्सकका अनुसार यसले विशेष गरी गर्भवती र गर्भमा रहेको शिशुलाई बढ़ी असर गर्ने गर्छ।
कार्बाइडबाट एक किसिमको ग्यास निस्किन्छ र त्यो ग्यासले मानव स्वास्थ्यलाई नकारात्मक प्रभाव पार्छ। यो छालासँग सम्बन्धित रोगहरू, स्नायुसँग सम्बन्धित रोगहरू लाग्ने र अन्तिम अवस्थामा क्यान्सरसम्म हुन सक्ने खतरा हुन्छ। त्यसका अलावा अब सामान्य स्वास्थ्यसँग सम्बन्धित समस्याहरू, टाउको दुख्ने, निन्द्रा धेरै लाग्ने, मानसिक असन्तुलन हुने, घाउ खटिराहरू मुखमा आउने यस्तो समस्याहरू देखिन्छ।
अनुगमनपछि टोलीले फलफूल व्यवसायीलाई कार्बाइड नामक रसायन प्रयोग गरेको आँप बिक्री नगर्न निर्देशन दिएको छ। त्यस्तै गोदाम र बिक्रीका लागि तयारी अवस्थामा राखिएको आँप समेत टोलीले सील गरेको छ। काँचो आँप पकाउनका लागि कार्बाइड नामक रसायन प्रयोग गर्ने गरेको व्यवसायीहरूले समेत स्वीकारेका छन्। उपभोक्ताले प्रतिबन्धित रसायन प्रयोग गर्ने व्यवसायीलाई कड़ा कारवाही गर्नुपर्ने बताएका छन्।
नुवाकोटको मनोकामना गाउँ विकास समितिको वडा नम्बर 3 का मेघबहादुर तामाङले व्यावसायिक तरकारी खेती गरेका छन्। विगतमा स्वास्थ्य प्राविधिक समेत रहेका तामाङले तरकारी खेतीबाट वार्षिक 3 लाख रुपियाँ भन्दा बढी आमदानी गर्दै आएका छन्। तरकारी खेतीबाट राम्रो आमदानी भएपछि तामाङ सरकारी जागिरबाट भन्दा अहिले बढी सन्तुष्ट भएको बताउँछन्। तरकारी बिक्रीबाट मासिक 30,000 रुपियाँ आमदानी हुने गरेको उनी बताउँछन्। केही समय वैदेशिक रोजगारका सिलसिलामा मलेसिया गएका तामाङले स्वदेश फर्किएर तरकारी खेती गरेका हुन्। हास्य कलाकार मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्यले काठमाडौँको 3 पिप्लेमा गरेको कृषि खेतीबाट प्रभावित भएर तरकारी खेती सुरु गरेका तामाङले अहिले 3 रोपनी क्षेत्रफलमा तरकारी खेती गरेका छन्।
खास गरी म चाहिँ यो तरकारी खेतीमा आकर्षित भएको चाहिँ तपाईँको यो माजोरी एग्रिकल्चर फर्म भन्ने चाहिँ जितपुर फेदीमा मदन कृष्ण हरिवंशको नामबाट खोलेको फर्म रहेछ। त्यो फर्ममा गएर हेरेर अनि त्यसपछि चाहिँ मैले पनि सुरु गरेको। अहिले चाहिँ मलाई ढुक्क छ। तपाईँको पहिला जुन म जागिर खाँदाखेरि मैले छोराछोरीलाई राम्रोसँग पढाउन सक्ने थिएन, खर्च दिन सक्ने थिएन। अब यो तरकारी खेती गरेर अब वार्षिक मेरो चाहिँ अब 3.5 लाख जति अब इन्कम हुन्छ। अब छोराछोरी पढाउनलाई अब घर खर्च सबै टारिरहेछ।
उनले गोलभेडा, बन्दाकोपी, काउली लगायतका तरकारी खेती गर्दै आएका छन्। तरकारीका अलावा उनले अहिले माछा पालन गर्ने तयारी समेत गरेका छन्। यसका लागि उनले कृषि कार्यालयबाट 50,000 रुपियाँ सहयोग समेत पाइसकेका छन्।
रोजगारीको खोजीमा लाखौं रुपैयाँ खर्च गरेर विदेश जाने युवालाई तामाङ स्वदेशमा नै कृषि पेसा संलग्न हुन आग्रह गर्छन्।
भर्खरै प्रस्तुत गर्यौं साताभरि कृषि र प्रविधिमा भएका विभिन्न गतिविधि। नेपालको 56% खेतमा सिंचाई सुविधा पुगेको सरकारी दावी छ। तर असारको 15 सम्म धान दिवस मनाइरहँदा नेपालमा 8.8% धान खेतमा मात्रै यस वर्ष रोपाइँ सकिएको छ। धान खेतीमा आधुनिकरण, खाद्यान्न आयातमा न्यूनीकरण भन्ने नाराका साथ 11औं राष्ट्रिय धान दिवस मनाइरहँदा धेरै किसानहरूलाई असारको 15 लागेको थिएन। मनसुन प्रभावकारी नहुँदा कृषकहरूले धान रोप्न पाइरहेका छैनन्। थप सामग्री यो प्रस्तुतिमा।
नेपालमा प्रति हेक्टर 3.1 टन धान फल्ने गरेको छ। आधुनिक कृषि औजार, सिंचाई, मलखाद लगायतको राम्रो संयोजन गर्न सकियो भने उत्पादन दोब्बर गर्न सकिन्छ। छिमेकी मुलुक भारतकै किसानहरू प्रति हेक्टर 5 टन धान उत्पादन गर्छन्। संसारमा सबैभन्दा बढी धान उत्पादन गर्ने चीनमा त प्रति हेक्टर 7 टन धान उत्पादन हुने गरेको छ। धानको उत्पादकत्व वृद्धि गर्न हालको अवस्थामा फेरबदल आवश्यक छ। यसमा सबैभन्दा महत्वपूर्ण पक्ष चाहिँ सिंचाई नै हो। नेपालको 56% खेतमा सिंचाई सुविधा पुगेको सरकारी दाबी छ। तर असारको 15मा धान दिवस मनाइरहँदा नेपालमा 8.8% धान खेतमा मात्रै यस वर्ष रोपाइँ सकिएको छ।
यो नेपालको खाद्य सुरक्षा मात्रै नभएर विश्वको खाद्य सुरक्षामा यो धान दिवसमा मैले के भन्ने गरेको छु भने यो चाहिँ धान दिवस मात्रै नभइकन यो धन दिवस पनि हो। किनभने नेपाल लगायत संसारभरि अरबौं अरबौंको चाहिँ धानको व्यवसाय व्यापार हुन्छ। त्यसो भएको हुनाले यो धान दिवस पनि हो। अर्को कुरो यो पुण्य दिवस पनि हो। यो चाहिँ कृषिमा काम गर्ने मान्छे मात्रै नभएर गैर कृषि क्षेत्र र सबै खालका वर्गहरूलाई चाहिँ खुवाउने काम कृषि क्षेत्रले गर्ने भएको हुनाले यो धर्मको काम र पुण्यको काम पनि हो।
आकाशमा बादल मडारिएपछि हलो बोकेर खेत जाने किसानहरू अहिले पनि धेरै छन्। आकाशको पानीको सट्टा सिंचाई सुविधा, हलको स्थानमा ट्र्याक्टर, अन्य कृषि औजारको सहज पहुँच कृषकहरूसम्म कहिले पुग्छ? यसको जवाब सरकारसँग छैन। धान खेतीमा आधुनिकीकरण, खाद्यान्न आयातमा न्यूनीकरण भन्ने नाराका साथ 11औं राष्ट्रिय धान दिवस मनाइरहँदा धेरै किसानहरूलाई असारको 15 लागेकै छैन। मनसुन प्रभावकारी नहुँदा कृषकहरूले धान रोप्न पाइरहेका छैनन्। धानको बालामा दाना नलाग्ने, समयमै रासायनिक मल नपाइने, युवाहरू वैदेशिक रोजगारीमा गएका कारण जनशक्ति समेत नपाइने समस्या किसानहरूले भोगिरहेका छन्। सरकारले किसानहरूका लागि मलखाद, बिउ बिजन आदिमा अनुदान दिएको दावी गरिरहे पनि त्यसको लाभ किसानले पाउन सकेका छैनन्। नेपाली किसानले उत्पादन गरेको धान प्रतिस्पर्धात्मक हुन नसकेको गुनासोहरू पनि किसानहरूले गरिरहेका छन्। चालु आर्थिक वर्षमा सरकारले 517 अर्बको बजेट प्रस्तुत गरेको थियो। त्यसमा कृषि क्षेत्रलाई 14 अर्ब मात्रै छुट्याइएको थियो। प्रतिशतको हिसाबले यो कुल बजेटको 3% भन्दा कम हो। तर यस पटकको बजेटमा प्रतिशतकै आधारमा कृषिमा लगानी वृद्धि हुने सरकारको भनाइ छ। कुल गृहस्थ उत्पादनमा धानको मात्रै 11% योगदान छ, तर सरकारी लगानी भने कृषिमा न्यून छ। सरकारले कृषिमा लगानी बढाउन बैंकहरूलाई 10% लगानी कृषिमै गर्नुपर्ने नियम लागू गरेको छ। बैंकहरू भने कृषिमा लगानी गर्न उत्साहित छैनन्। कृषिमा गरिएको लगानीलाई अहिले पनि जोखिम नै मानिरहेको अवस्था छ। कृषि औजार आयातमा पनि कर छुटको नीति लिइएको छ। कृषि प्रयोजनका लागि कर छुटमा भित्रिने ट्र्याक्टरहरू इँटा बालुवा बोक्न प्रयोग भइरहेका छन्। ट्र्याक्टरको अधिक प्रयोग वस्तु ढुवानीमा भइरहेको छ। शहरी क्षेत्रका उपभोक्ताका लागि सरकारले खाना पकाउने ग्यासमा वर्षेनी अरबौं रुपैयाँ अनुदान खर्च गर्दै आएको छ। तर किसानहरूका लागि सहुलियतमा डिजेल उपलब्ध हुन सकेको छैन। ट्र्याक्टर वा अन्य कृषि औजारमा प्रयोग हुने इन्धनमा सरकारी अनुदान छैन। चक्लाबन्दीमा आधारित कृषि प्रणालीको विकास भएको छैन। जमिनको खण्डीकरण भएको छ। धेरैजसो किसानहरूको हातमा 1-2 बिघा जमिन छ। त्यस्ता जमिनमा किसानहरूले चाहेर पनि कृषि औजारको प्रयोग गर्न सक्दैनन्।
2 बिघा जमिन भएका किसानले ट्र्याक्टर किन्यो भने वर्षमा 1-2 हप्ता भन्दा बढी ट्र्याक्टरको प्रयोग नै हुँदैन। साना किसानहरूले महसुस गर्न सक्ने किसिमको कृषि कार्यक्रम सरकारले ल्याउन नसकेको गुनासो छ। बिउ बिजनको अवस्था पनि त्यस्तै छ। गत वर्ष उपत्यकाको भक्तपुर र तराईका केही जिल्लामा धानको बालामा पोगटो मात्रै फल्यो। अध्ययन गर्दा थाहा भयो बिउ विक्रेताले चुरे क्षेत्रका लागि सिफारिस गरिएको धानको बिउ उपत्यकामा बिक्री गरेको रहेछ। सरकारी संयन्त्र यति धेरै कमजोर छ कि कसले कहाँ कस्तो बिउ बिक्री गरिरहेको छ त्यो पनि ध्यान दिन सक्दैन। धान नफलेर कृषकहरू मारमा पर्छन्। उनीहरूले आन्दोलन गरेपछि सरकार क्षतिपूर्ति दिन तयार हुन्छ, तर गलत बिउ बिक्री गर्नेलाई कारबाही गर्दैन। केही समयअघि नेपालमै एउटा रासायनिक मल उत्पादन गर्ने उद्योग स्थापना गर्ने सरकारले घोषणा गरेको थियो। त्यो योजना अहिले कता पुग्यो अत्तो पत्तो छैन। धानको उत्पादन वृद्धि गर्न के के गर्न सकिन्छ भन्ने विषयमा विज्ञहरूले सरकारलाई पर्याप्त सुझाव दिएका छन्, तर धानको उत्पादन वृद्धि गर्ने विषयमा सरकारी पहलले ठोस नतिजा दिन सकेको छैन। नेपाललाई कृषि प्रधान भनिँदै आएको छ, तर धान, गहुँ जस्ता अन्न समेत आयात गर्नुपर्ने अवस्था छ। नेपालमा 13 अर्बको त धान नै आयात भइरहेको छ। नेपालमा कुल खाद्यान्नमा 60% हिस्सा धानको छ। सरकारको भनाइमा विश्वास गर्ने हो भने आगामी 3 वर्षमा धानमा मुलुक आत्मनिर्भर हुनेछ। साँच्चै त्यस्तै हुने हो भने मुलुकको 13 अर्ब रुपैयाँ त जोगिन्छ। त्यो जोगिएको पैसालाई फेरि अन्य कृषिजन्य वस्तुको उत्पादन प्रवर्धनमा खर्च गर्ने हो भने 8-10 वर्षमा नेपाल साँच्चीकै कृषि प्रधान मुलुक बन्न सक्छ। सरकारले आगामी वर्ष 4,50,000 मेट्रिक टन धानको बिउ वितरण गर्ने योजना बनाएको छ। धानको उत्पादकत्वमा वृद्धि गर्न SRI प्रविधिमा जोड दिने बताइएको छ।
धान नेपालका लागि एक प्रमुख खाद्यान्न बाली हो। आर्थिक देनको हिसाबले लिने हो भने नेपालमा 90 अर्ब रुपियाँ भन्दा बढीको धान उत्पादन हुने गर्दछ। धानको उत्पादन राम्रो भयो भने देशको आर्थिक स्थिति माथि जान्छ र धानको उत्पादन घट्यो भने आर्थिक स्थिति तल खस्कन्छ। त्यसैले धानबालीको अनुसन्धान र विकास कार्यक्रमलाई देशले प्राथमिकतामा दिनुपर्ने जरुरी छ। आज हामी धान विशेषमा केन्द्रित छौं। विश्रामपछि पनि धानकै चर्चा गर्नेछौं। हिमालय टेलिभिजन हेर्दै गर्नुहोला। विश्रामपछि पुनः स्वागत छ साप्ताहिक प्रस्तुति कृषि र प्रविधिमा। यो कार्यक्रम तपाई हरेक शनिबार बिहान 9:30 बजेदेखि 10 बजेसम्म तथा पुनः प्रसारण हरेक सोमबार बिहान 11:30 बजेदेखि 12 बजेसम्म हिमालय टेलिभिजनमा हेर्न सक्नुहुन्छ। त्यसैगरी तपाई यो कार्यक्रम युट्युबमा पनि हेर्न सक्नुहुन्छ। नेपालमा मौसमको आधारमा विभिन्न जातका धानको खेती हुने गरे पनि नेपालीको आवश्यकता अनुसार पूरा भएको छैन। नेपालमा धान खेतीलाई बढावा दिन सरकार, कृषक र निजी व्यवसायी एक भएर लाग्नुपर्ने आवश्यकता छ। विदेशबाट धान भित्राउन पर्ने अवस्थाको सिर्जनालाई तत्काल समाधान खोज्नु पर्ने देखिन्छ। आधुनिक प्रविधि अपनाएर धान खेती तथा व्यवसाय गर्न निजी व्यवसायलाई बैंक तथा वित्तीय संस्थाहरूबाट सहुलियत दरमा कर्जाको व्यवस्था मिलाइदिन सरकारले पहल गर्नुपर्ने हुन्छ। थप सामग्री यो रिपोर्टमा।
धान खेतीमा आधुनिकीकरण, खाद्यान्न आयातमा न्यूनीकरण भन्ने नारासहित 11औं राष्ट्रिय धान दिवस एवं रोपाई महोत्सव मनाइएको छ। कृषि प्रधान देशको कृषि सम्बन्धी मुख्य नारा आयातमा न्यूनीकरण बनाउने लक्ष्यमा आधारित छ। सरकारी तथ्याङ्क अनुसार बहुसंख्यक नेपालीहरू कृषि क्षेत्रमा आधारित छन्। धान उत्पादनका दृष्टिले नेपाल विश्वकै उत्तम मध्येको ठाउँ मानिन्छ।
धानमा दर्जनौं समस्याहरू छन् धान उत्पादनका, जसको कारण आज हामी निर्यात भन्दा झण्डै 9-10 अरबको आयात गर्नुपर्ने, 14-15 अरबको आयात गर्नुपर्ने, 9-10 लाख मेट्रिक टन धान चामलको अपुग हुनुपर्ने र देशकै एउटा जीडीपी नै हल्लाउन सक्ने किसिमको एउटा कमोडिटी आज किन यो अवस्थामा पुगेको छ भन्ने कुरा राख्दा मलाई लाग्छ यहाँ हामीले यो धान दिवसको सन्देश एक केवल मनोरञ्जनको हिसाबले होइन, यसको सन्देश मलाई लाग्छ यसमा आएको उत्पादनको ह्रास, हामीले गर्नुपर्ने कामहरूको विषयमा व्यापक चर्चा हुनुपर्ने, त्यसका विषयमा चिरफार हुनुपर्ने, हामी अनुसन्धान गर्ने बीच र प्रसारमा रहने बीचको दूरीलाई कसरी कम गरी कसरी हामीले समन्वयात्मक हिसाबले कार्यक्रम अगाडि बढाउन सकिन्छ भन्ने विषयमा हामीले बढी गहन छलफल गर्नुपर्ने सान्दर्भिकतामा मलाई लाग्छ धान दिवस मनाइरहेका छौँ।
र मलाई के लाग्छ भने अनुसन्धानबाट विकसित गरिएका जति पनि जातहरू छन्, यी जातहरूलाई हामीले कृषकको घर खेतमा उपयुक्त तरिकाले त्यही ढंगले राख्न सकेको भए नेपाल कृषि अनुसन्धान परिषदले गरेको अध्ययनका डाटाले नै स्पष्ट पार्दछ कि हामीले धानको उत्पादन वृद्धि गर्न सक्ने पर्याप्त मात्रामा पोटेन्सियालिटी छ।
विश्वकै सबैभन्दा उचाइमा धान उत्पादन नेपालको जुम्लामा हुने गर्दछ, तर तथ्याङ्क भने अत्यन्त नकारात्मक देखिन्छ। आर्थिक वर्ष 2065-66 मा नेपालले विभिन्न देशहरूबाट करिब 1 अर्ब 85 करोड मूल्य बराबरको विभिन्न प्रकारका चामल आयात गरेको थियो। 4 वर्षको यो आयातको मात्रामा अहिले झण्डै 10 गुणाले वृद्धि भएको छ। हाल प्रत्येक महिना 1 अर्ब भन्दा बढीको चामल आयात हुँदै आएको सरकारी तथ्याङ्क छ। अर्थात् वर्षको झण्डै 15 अर्ब रुपैयाँ बराबरको चामल आयात हुने गर्दछ। चालु आर्थिक वर्षको 10 महिनाभित्र 21 अर्ब रुपैयाँ बराबरको चामल लगायत खाद्यान्न आयात भइसकेको छ। विगतमा नेपालले चामल लगायतका खाद्यान्न निर्यात गर्ने गर्दथ्यो। नेपालमा उत्पादित धान चामल निर्यात गर्ने 7-8वटा धान चामल कम्पनी पनि थिए। आर्थिक देनको हिसाबले हेर्ने हो भने नेपालमा 90 अर्ब रुपैयाँ भन्दा बढीको धान उत्पादन हुने गर्दछ। धानको उत्पादन आधुनिक हिसाबले गर्न सकियो भने धान अर्थतन्त्रको मेरुदण्ड हुनेमा शङ्का छैन।
सन् 2022 सम्म अल्पविकसित मुलुकबाट विकासशील मुलुकका रूपमा स्तर उन्नति गर्नका निमित्त नेपालको पहिलो प्राथमिकता भनेको कृषि क्षेत्रको विकास गर्नु हो। ती आजका आवश्यकता हुन्, ती आवश्यकता अनुरूपको प्रविधि अनि त्यो आवश्यकता अनुरूपको बिउ हामीले अनि प्रदान गर्ने भनेर बजेटमा राखेका छौँ। त्यो एमाउन्ट चाहिँ बजेटमा कन्सिडर गरिएको छ। त्यो दिइसकिएपछि अनि किसानहरूले हामीसित खेत छँदैछन् मात्रै हामी कहाँ अलिकति समस्या भनेको सिँचाइको समस्या हो। त्यसका निमित्त एसआरआई प्रविधिबाट जहाँ जहाँ सिँचाइ उपलब्ध छ त्यहाँ चैते धान व्यापक उत्पादन गर्ने गरी अभियान सञ्चालन गर्ने।
विश्वभर भोकमरीको समस्या बढ्दै गएपछि संयुक्त राष्ट्रसंघले सन् 2004मा धान नै जीवन भन्ने नारा तय गर्दै धान उत्पादनमा जोड दिएको थियो। संसारभर आधाभन्दा बढी जनसंख्या अथवा 3 अर्ब 50 करोड जति जनसंख्याको मुख्य खाना चामल हो। एसियाली मुलुकको 90% जनसंख्याको मुख्य खाना चामल हो। हामी अहिले वार्षिक 15 अर्बभन्दा बढीको धान आयात गरिरहेका छौं, तर आधुनिक प्रविधि र विधिबाट धान उत्पादन गर्न सके हामीले खरबौंको धान निर्यात गर्ने विश्व बजार सुरक्षित देखिन्छ। विभिन्न तथ्याङ्क अनुसार सन् 2050 सम्ममा विश्वको धान उत्पादन 70% बढ्नुपर्ने हुन्छ। विश्व स्वास्थ्य संगठनका अनुसार एक व्यक्तिले एक वर्षमा 191 किलोग्राम खाद्यान्न उपभोग गर्ने गर्दछ। जनसंख्या बढ्दै जाने तर उत्पादन घट्दै जाने स्थिति नआउन दिन सबै सचेत हुनुपर्दछ। उत्पादन हुने जमिन झन्झन कम हुँदै गएको परिदृश्यमा कृषिमा क्रान्ति अनिवार्य भएको छ।
जीवजन्तुहरू केही नलागुन्, अन्नमा लक्ष्मीको बास होस्, रक्षा गर है परमेश्वरी।
पछिल्लो 25 वर्षमा नेपालमा मात्र 14 वर्ष खाद्यान्न अपुग भएको देखिन्छ। नेपालमा 11 वर्ष मात्र खाद्यान्न पुगेको पाइन्छ। नेपालको कुल खाद्यान्नमा धानको करिब 50% योगदान हुने गरेको छ र कुल ग्राहस्थ उत्पादनमा समेत धानको करिब 20% योगदान हुन आउँदछ। नेपालको कुल खेतीयोग्य जमिनमध्ये आधा भन्दा बढी जमिनमा धान खेती हुने गरेको छ। नेपालमा धान, मकै, गहुँ, कोदो र जौ बालीलाई खाद्यान्नको रूपमा लिने गरिएको छ र आर्थिक वर्ष 2067-68 देखि फापरलाई पनि खाद्यान्न बालीमा समावेश गरिएको छ। नेपालको उपभोग्य खाद्यान्नको समीक्षा गर्ने हो भने विगत 25 वर्षमध्ये 14 वर्ष खाद्यान्न अपुग छ र 11 वर्ष मात्र खाद्यान्न पुगेको देखिन्छ। खाद्यान्नको कम उत्पादन हुनुका पछाडि परम्परागत कृषि प्रणाली मुख्य कारण हुँदै आएको छ। त्यसमाथि खेतीयोग्य जमिनको दुरुपयोग आफैमा विकराल समस्या बन्ने गरेको छ। देशभरको धानको उत्पादकत्व 3394 किलोग्राम प्रति हेक्टर छ। काठमाडौँ उपत्यकाको औसत उत्पादकत्व 5500 किलोग्राम प्रति हेक्टर छ। अझ 75 जिल्लामध्ये सबैभन्दा धेरै धानको उत्पादकत्व भक्तपुर जिल्लामा छ, तर धेरै धान उत्पादन हुने काठमाडौँ उपत्यका घरै घरले भरिन थालेको छ। तराईमा पनि तीव्र बसाइसराई र प्लटिङले उत्पादन क्षेत्र साँगुरिँदै गएको छ। त्यस्तै जमिन टुक्रा पार्दै जाने परिस्थितिले ठूला मात्रामा उत्पादन गर्न जमिनको अभाव हुने देखिएको छ। अर्कोतर्फ जलवायु परिवर्तनले खाद्यान्न उत्पादनमा समस्या थपिएको छ। मौसममा आएको नकारात्मक प्रभावले उत्पादनमा नकारात्मक प्रभाव पार्दै लगेको छ।
भर्खरै प्रस्तुत गर्यौं धान खेतीमा आधुनिकरण, खाद्यान्न आयातमा न्यूनीकरण भन्ने नारासहित 11औं राष्ट्रिय धान दिवस एवं रोपाई महोत्सव देशका विभिन्न भागमा मनाइरहँदाखेरि तिनै सामग्रीलाई समेटिएर आजको प्रस्तुतिलाई तयार गर्यौं। तपाईलाई यो कार्यक्रम कस्तो लाग्यो?
हामीलाई सल्लाह, सुझाव र प्रतिक्रिया दिन सक्नुहुन्छ। त्यसका लागि तपाई हामीलाई तलको ठेगानामा सम्पर्क गर्न सक्नुहुन्छ। यसैगरी तपाई पनि आफ्नो गाउँघर, टोल, छरछिमेकमा कृषि र प्रविधिमा भएका विभिन्न खालका गतिविधिहरू, सफलताको कथा लगायत सामग्रीहरू यो कार्यक्रममा प्रसारण गर्न चाहनुहुन्छ भने पनि तपाईहरूका लागि यो तलको ठेगाना हो। अर्को साता अन्य विषयवस्तुको साथमा उपस्थित हुनेछौं। हिमालय टेलिभिजनका लागि नेपाल कृषि अनुसन्धान परिषद नार्क अन्तर्गत संचार प्रकाशन तथा अभिलेख महाशाखा खुमलटार ललितपुरको आर्थिक सहयोगमा ए क्रिएटिभ मुभी मेकर्स ट्रालीको साप्ताहिक प्रस्तुति कार्यक्रम कृषि र प्रविधिबाट निमेश अधिकारी लगायत कार्यक्रम युनिटका सम्पूर्ण टीमसँगै म गोविन्द शर्मा पनि बिदा हुन्छु। बिदा दिनुहोस्। नमस्कार।